ओके, यहाँ फास्ट अब रेकर्ड स्टार्ट भइसक्यो, छिटो प्रपोज गर भनेर म सुरु गर्छु ल। ओके ल
होइन, राजेशले एकजना लगभग कहीँ कहीँ यताबाट आँखा मात्रै हेर्दा चाहिँ भीमसेन थापा जस्तो देख्न जान्छ।
बाहिर भोटेले नजाउ न भोटे, एकछिन रुक न, बस कि एकछिन यार, कस्तो हो यहाँ मान्छे रिसाइसक्यो, छिटो गरिहाल्छु यार प्रपोज।
भाभीले त रिसेक्ट गर्यो प्रिन्सेसलाई, म पनि मेरो मिसेसलाई सबलाई उयो गरिदिन्छु म।
गरिरह मान्छे। मिसेस हो हुकेको मिसेसहरू मसँग सिङ्गल सिङ्गल फाइट हान्न आइज। ओके,
फाइट खेल्नलाई नि कराती सिक्नुपर्छ, त्यो छोटो छोटो लुगा लगाएर फाइट खेल्न सक्छ।
हामी छोटो कपडा लगाएरै दुनियाँ हल्लाइदिन्छौँ।
त्यो त हो, त्यो त हो। अब तर मैले फाइट खेल्नु पर्यो नि त, फाइट दुनियाँलाई मक्ख पार्ने, दुनियाँलाई के भन्छ अरे,
तिमी भन न मात्र भोलिदेखि टिकटकमा आउँदिन, तिमी एक्सेप्ट गर त मेरो प्रपोज पहिला, यहाँ रेकर्ड भइरहेछ।
यही डायलग हान्थेँ कि मैले पहिला कतिलाई यही डायलग हान्थेँ कि, तर म सुध्रियो क्या, म सुध्रेर होइन नमस्ते भनेर टक्क म सुध्रेको क्या। यही डायलग हान्थेँ कि मैले पहिला को को सोल्टिनीहरूलाई होइन, तिमीले भन मात्र म टिकटकै आउट हानिदिन्छु भन्थ्यो क्या।
सुकिसकेछ यार यो फ्लावर पनि। अब यो फ्लावर दिएर तिमीलाई प्रपोज गर्छु ल। ल राम्रो त मलाई।
दामी देखाएको छ, लगभग झट्ट हेर्दाखेरि ऐश्वर्या राई जस्तो देख्न जान्छ।
चक्लेट छ मसँग। के
खासै म सस्तो चक्लेटहरू
बन्न चाहन्छौ?
हुँदैन।
कसो हुँदैन हो यार, किन
हुँदैन,
किन?
हुँदैन।
धेरै नभए नि 5 जना त भड्किसक्यो होला। He's a gifter. No, he is not gifter. DJ wait, I will talk to you later. 5-10 जना त भड्किसक्यो, कतिजना त मलाई ब्लक पनि हानिसक्यो होला।
भड्क्यो। अच्छा, टक टु you later रे, अनि पछि चाहिँ यता चाहिँ गफ हान्न छ। अनि त
म तिमीलाई मात्र माया गर्छु नि त। अनि तिमीले बुझ्यौ कहिले? तिमीले भन्न बित्तिकै गरेछ कि नै जे पनि भन त। तिमीले उठ भनेपछि उठ्यो, तिमीले यस्तो गर भनेपछि गर्यो, तिमीले कहिले हेऱ्यौ?
के भन्छ यार,
के
मायाले मात्र पुग्ने भए मदनले मुनालाई छोडेर ल्हासा किन जान्थ्यो र?
मायाले नपुग्ने भए के केले पुग्दैन भन न त, सब पुऱ्याइदिन्छु म। तिमीलाई केटी चाहियो भने नि पठाइदिन्छु, तिम्रो एड्रेस पठाऊ। तिमीलाई के चाहियो भन न, म आउन नसके नि पठाइदिइहाल्छु नि म।
मलाई किन चाहियो त अनि? बुद्धि छैन
अनि तिमीलाई के चाहियो त? के चाहियो तिमीलाई?
के भन्छ यार। मलाई के चाहियो? मलाई सुरुमा त म आफै चाहियो।
मलाई तिमी चाहियो।
जिन्दगीमा होइन, म घुम्यो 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 घुम्यो, तिमीसँगै बिहे गर्ने मेरो भाग्यमै लेखेको रहेछ भने मैले एक रात अगाडि थाहा पाएँ भने लामा बनिदिन्छु म त, टाउको साउको खुइलेर लामा बनिदिन्छु।
भागिदिन्छु म। त्योभन्दा अगाडि म मिसन कम्प्लिट हानिहाल्छु, त्यसपछि जे बने नि बन।
साँच्ची भनेको।
लामा झन् यत्रो मेहनत गर्छ, टाइम कुरेर बल्ल बल्ल मिसन कम्प्लिट आँटेको हुन्छ।
अनि त होइन, कि त कुरा हामी हेर्छौँ, हामी प्राइभेटमा बोल्दैन होइन। मैले
हामी रियलमा भेट्नुपर्छ कि हामी के को प्राइभेट
त्यो भन्न खोजेको हामी बोल्दा नि बोल्दैन होइन। म चाहिँ किन मैले भन्न खोजेको तिमी एकदम राम्री छौ, you are too much beautiful होइन, तर तिमी माया चाहिँ मलाई गर्ने रे, अनि अरू केटाहरूलाई चाहिँ मानो एक्जाम्पल क्या, यो चाहिँ मैले भन्ने जरुरत थिएन।
आउन त
टक टु you later, अनि त 4-5 जना चाहिँ बोल्ने, त्यो मलाई चाहिँ विदेशी पारा अलिक मन पर्दैन क्या।
भनेको भाइ हो, this is my brother, उहाँलाई भनेको पछि बोल्छु भनेर, he is my brother.
हिजो अस्ति सोलामालाई हाई भनेर म्याच पठाएको रे।
सोलामा भाइ हो, सोलाम भनेको हिजो भर्खर जन्मेको चल्ला हो कि? सोलामा कुरा नगर न, हामी ठुलो मान्छेको कुरामा चल्याउ न।
सोलामालाई मेरै आँखा अगाडि हाई भनेर म्याच पठाएको
कसले?
मलाई सोलामाले भन्दै थियो मलाई हाई भनेर म्यासेज पठाउँछ भनेर।
त्यसलाई पठाउने हो, एकचोटि स्क्रिनसट गरेर पठाऊ भन त यहाँनिर हामीसँग लाइभमा पठाऊ भन त।
भोलि गएर तिम्रो र मेरो झुकेर बिहे भयो अरे। सोलामाले त मेरो बुढीलाई टिका राख्नुपर्छ नातिनी भनेर, मेरो बाजे पर्छ।
सोलामा मेरो भाइ हो भने सोलामालाई हाई भन्छु, त्यसको सपनामा भन्छु हाई भनेर सम्झ्यो त्यसले।
सोलामा त मेरो बाजे पर्छ नाताले, उसले त मेरो बुढीलाई नातिनी भनेर टिका राख्नुपर्छ। उसले चाहिँ अनि टिका राख्दा राख्दै
मेरो बिचमा सोलामा कहाँबाट आयो के? बोकाहरूको कुरा नगर न।
उसको मनमा नेगेटिभ नहोस् कि यो केटीले त मलाई हाई भनेको थियो यार, ओ यार यो कस्तो यार, यो त्यस्तो कुरो काट्ने पाटै नछोडोस् नहोस् के
तिमी भन न मात्र, भोलिदेखि म सोलामालाई दाई भनेर नमस्ते गर्छु।
हुँदैन। पहिला चाहिँ हाई हेलो भन्ने, अहिले यार दाइ भन्ने
मैले सोलामालाई केही गरेको छैन, म त्यसलाई गाली मात्र गर्छु जहिले।
हो के यो मेरो बुढी हो रे यहाँ इजे आएर
को इजे? ओ इजे तेरो टाउको। म हुर्केको मात्रै हो। त्यस्तो अहिलेदेखि के के इमेजिन गरेर के के भइरहेछ हो कि यार
हुँदैन।
भनेर। हेर्नु न यार साथीहरू, त्यो स्माइल गर्ने त्यो थुतुनोमा गएर चप्पै चुम्मा गर्दा त क्या मजा आउँछ होला यार साथीहरू।
मैले झन् यहाँ सुन ओइ, हुन त यहाँ सुन, मैले जिन्दगीमा किस र बिस भनेको जिन्दगी खाएको छैन ल, यो चाहिँ मैले भनेँ ल,
मजा आउँछ यार। अब खान्छौ?
म त खाँदैन। हुँदैन, मेन
मैले त खाइसकेँ तिमीसँग इमेजिन गर्दै। त्यसमा पनि चाँडै हुन्छ।
हुँदैन त्यस्तरी। कहाँ यार,
मजा आउँछ, मैले त देखिसकेँ,
के भन्छ हुँदैन।
मैले छर्लङ्गै भइसक्यो दिमागमा, कस्तो मजा आइरहेछ साथीहरू।
ओइ म जान्छु, म गएँ ल, म लाज लाग्यो।
I love you too. Bye.